कति चाहिँ चाप त गाडीको यार बिहान पनि आम्मामा। शहीद गङ्गालाल नेसनल हार्ट सेन्टर। अर्कै ठाउँ गयौँ, फेरि हामी सिधै जाँदैछौँ। ठाउँ चाहिँ यता दामी दामी रहेछ है। समिताले रहर गरेर ल भनेको त झन्डै छोडिदियो। हो त्यो पिँढी पिँढीलाई चाहिँ पिँढीबाट सजिलो हुन्छ घर छेड्नु। हो त्यताबाट। अब यो चाहिँ अब के अपरेसन सपरेसन के हो, एन्जियोग्राफी गर्दा चाहिने सामानहरू होला, फेरि कपडाहरू पनि छ, के के थुप्रै छ। ल हामी दिमालाई सुपहरू लाँदैछौँ, पानी, तातो चिया गरी पनि ल अटेका सिधा गर्नु बानी गर्नु है, कुप्रो नपर्नु है। हेलो, गुड मर्निङ, नमस्कार, यहाँ सम्पूर्णलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ अब बिहानको कति 7 बज्न आँटिसक्यो भनौँ न, 6:30 जति भइसक्यो। हामी 6 बजी उठेको। अब आज चाहिँ हामी दिमालाई फेरि मुटुको एन्जियोग्राफी गर्न लाँदैछौँ। डाइरेक्ट होइन, योभन्दा अगाडि भिडियोमा हेर्नुभएको थियो, त्यो भिडियो चाहिँ युट्युबले एकचोटि डिलिट पनि गरिदियो है, डिलिट गरेर फेरि पनि अपलोड गर्नु पऱ्यो। योभन्दा अगाडिको भिडियो चाहिँ त्यो चाहिँ कस्तो छ भने मैले त्यो पेपर देखाएको थिएँ कि भिडियोमा यसरी त्यो बिल, त्यो सिटी स्क्यानको त्यो बिल देखाएकोले गर्दा होला सायद त्यो मानेन, त्यसले फेरि रिमुभ गर्दैछ, फेरि मैले अपलोड गरेर आएको थिएँ। अनि त्यस्तै भयो, त्यही भएर आज चाहिँ हामी जाँदैछौँ, हेर्दै गर्नु होला। दिपाहरू पनि रेडी हुँदै हुनुहुन्छ नि, 8:30 बजी बोलाएको छ। अब अहिले अब बिहान खासै जाम हुँदैन, छिटै पुगिन्छ होला भन्ने आशा छ है त। के अरे म बाइक निकाल्नु है। ल रेडी भइसकेका छौँ हामी। मैले बाइक पनि स्टार्ट गरिसकेँ यहाँ, यसरी यहाँ तताउँदैछु होइन, परबाट निकालेर लिएर आएँ। समिता झर्दैछ, अब चाहिँ हामी जान्छौँ। अब अँध्यारो अँध्यारै थियो, अहिले चाहिँ अलिक उज्यालो भयो। अँध्यारै थियो अघि उठ्दाखेरि चाहिँ है, छिटो पुग्नुपर्ने छ। ल समिता पनि झरिन भयो, अब चाहिँ जाने हो। भान्जाले माथि पो हेरिरहनु भएको छ हामीलाई झ्यालबाट। हँ, ल हेर्दै गर्नु होला है दर्शकहरू। कति बज्यो अहिले? ठ्याक्कै कति बजी हिँड्दैछौँ हामी? 7 बज्न आँटेको छ, अझै 7 बजिसकेको छैन, 6:48 भयो, छिट्टै पुग्छौँ। हँ बिहान बिहान पनि कति साह्रो गाडीको चाप हो भन म। कति चाहिँ चाप त गाडीको यार बिहान पनि आम्मामा। परतिर त जामै थियो दर्शकबिनहरू अघि त। म बाइककै बाइक छ त यार, र्यालीमा निस्के जतिकै। ल हामी चाहिँ अब हस्पिटलको छेउ आइपुगिसक्यौँ होइन। कहाँनिर राखौँ हौ? झर त झर। यतैतिर राखौँ भनेको पर पुऱ्याइहालेछ। कति छिटो मान्छे बढेको नि। छिमलो हामी चाहिँ। के यतातिर राख्दा नि तँले राख्छ होला। हामी चाहिँ अहिले ल हामी चाहिँ आइसकेका छौँ गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, शहीद गङ्गालाल नेसनल हार्ट सेन्टर। दिपहरू कहाँनिर आइपुगेको छ, फोन गर्नु पऱ्यो। 7 त बज्दैछ, भर्खर हिँड्दै हुनु होला। छिटो आइपुग्यो त नि, भर्खर 7:11 पो हुँदो रहेछ।
अनि छिटो ल्याउँछ, निद्रा पुगेन।
निन्द्रा पुगेन त, जाम भएन नि त, त्यही भएर खासै। ल हामी चाहिँ भित्र छिरिसक्यौँ समिता र म चाहिँ। अब यहाँ रुम नम्बर खोज्नुपर्ने छ, कहाँनिर हो त्यो? दिपहरू आइन्जेलसम्म त ठिक्क खोजिराख्नु पऱ्यो नि त, त्यही भएर खोज्दैछौँ। अस्ति जति मान्छे छैन रहेछ आज, किनभने आज हामी चाँडै आयौँ नि त। पर टिकट काउन्टर पनि थिएन है मान्छे खासै टोकन लिने। अस्ति चाहिँ हामी ढिलै आएको रहेछ क्या। 124 हरेको कहाँनिर पुग्छौँ अब हामी। परतिर कहाँ हो 124 कहाँनिर हो? यताबाट सिधै हिँड, सिधै। अर्कै ठाउँ रहेछ। हामी चाहिँ अहिले अर्कै ठाउँ गयौँ, फेरि हामी सिधै जाँदैछौँ। ठाउँ चाहिँ यता दामी दामी रहेछ है।
मलाई त घुम्न जस्तो लाग्यो।
अस्ति हामी यता आएको थिएनौँ नि त है। यताबाट न, यताबाट यता देब्रेपट्टिबाट हिँड न, सहज।
भत्केको रहेछ नि।
अँ रहेछ हौ। अँ ग्राउन्ड त खतरा खतरा रहेछ यहाँ त। बस्नेहरू हेर्नु न यहाँ दामी दामी नि।
कताबाट?
सिधै यता होला, यता यता। हामी चाहिँ ठाउँ हेरेर बाहिर निस्केका छौँ। रुम पनि हेऱ्यौँ। 24 नम्बर रहेछ, 124 खोज्दा खोज्दा।
खोज्दा खोज्दा
दिपाहरू चाहिँ आउँदै हुनुहुन्छ बाटोमा। हामी एकछिन यहाँ रोटी खान्छौँ, रोटीहरू तरकारी खान्छौँ, बिहान भोक लागिरहेछ। ल दिपाहरू आइपुगिसक्नु भएछ यहाँनिर। ओ नेता
दिपा।
आउँदैन त नि। ए लैजाउँ ल। अस्तिकै रहेछ क्या, यहीँ गरौँ है। लेख्दै लेख्दै गर्नु छ। पनि अलिकति ल्याउनु त चेयर सो पछाडि छ नि।
त्यो खुट्टा राख्नु त हालेर राख्नु एउटा खुट्टा। ल आदेश लाउनुहोस् पछाडि।
बिस्तारै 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 ल्याउन। समिताले रहर गरेर ल भनेको त झन्डै छोडिदियो। ओह्रालो छ कि बिस्तारै थाम्नुपर्छ है। आनाइसो लापन हो, फेरि अगाडि उता छिने के। अँ भित्र चाहिँ भिडियो गर्नु दिँदैन, बाहिर मात्रै हो होइन, भित्र नदिने रहेछ। ल्याउ ल्याउ ल्याउ, हो त्यसरी घसेर नि, बिस्तारै बिस्तारै ल्याउ न, हो त्यसरी। त्यही भएर आफ्नो व्हिलचेयर किन्नु भने क्या मैले, नपार। यता है उता, यता चाहिँ हो त्यता। अँ हो त्यो पिँढी पिँढीलाई चाहिँ पिँढीबाट सजिलो हुन्छ घसेर्नु। हो त्यताबाट। अँ लैजाऊ लैजाऊ, सिधै लैजाऊ न। 24 नम्बरमा लाने हो कि। ल बेनी बेनी, हो त्यस्तोमा कि सजिलो हुन्छ भने मैले पिँढीमा लैजाऊ भनेको क्या। यो 24 नम्बरमा गर्ने हो, यहाँनिर रहेछ। यताको कार्ड दिइसक्यो हामीले, दिमाको ओपिडीको।
बिरामीलाई चाहिँ भित्र लानुपर्ने अरे अनि आउँछ।
देखिरहेको छैन। हामीहरू चाहिँ पर्खिरहेको छौँ केदार सर र बिरामी चाहिँ भित्र जानुभएको छ।
मैले चाहिँ पुरै सामानहरू किनेर लगेँ, लगभग 14-15 हजारको। अहिले किन्नु पठाएँ परबाट चाहिँ भित्रबाट है। अब यो चाहिँ अब के अपरेसन सपरेसन के एन्जियोग्राफी गर्दा चाहिने सामानहरू होला कि, यो कपडाहरू पनि छ, के के थुप्रै छ, लिएर जाँदैछु। समिताहरू चाहिँ परै बसिरहेको छन्, म चाहिँ यता दौडेको उता दौडेको दौडेको छु कि है। त्यो सामान लिएर जाँदैछु म। भित्रमा त्यो अघिको सामानहरू भित्र हुलाइराखेँ, अघि नै हुलाएँ। अनि दिमागको चाहिँ ब्लड पनि निकाल्नु त्यहाँ पनि फेरि उता लगिराखेँ केटीहरूको टिममा। अनि बाहिर निस्केको म चाहिँ दिपा पनि यहाँ बाहिरै हुनुहुन्छ। फेरि बोलाएको बेला भित्र छिर्नुपर्छ, हामीलाई भित्र बोलाउँछन् नि त, फलानाको बिरामीको मान्छे भनेर बोलाउँछ, त्यतिखेर फेरि जानुपर्छ। अब शल्यक्रिया चाहिँ कहाँ गर्ने हो त्यो थाहा भएन है, अर्को बिल्डिङमा भन्छ। दिमालाई चाहिँ भित्र हुलाएर will chair चाहिँ यहाँ ल्याइराखेको छौँ। समिताले चाहिँ पर्खिराखेको छ यहाँनिर। रोग भन्दा पनि त भित्र फेरि मुटुमा के लाउने हो कि। ल हामी चाहिँ अहिले फेरि दिमालाई यता ल्याइसक्यो, अनि अरू पनि काम बाँकी छ। त्यहाँ खानेकुराहरू के के ल्याउनु पर्ने रहेछ, कालो चिया, खोइ भेज सुप अनि पानी ल्याइदिनु भन्छ, अनि त्यो लिन जाँदैछौँ हामी चाहिँ अहिले। ल हामी दिमालाई सुपहरू लाँदैछौँ, पानी, तातो चिया, ब्ल्याक टी, नो सुगर, चिनी नहालेको, अनि भेज सुप लाँदैछौँ क्यान्टिनबाट, उताबाटै मगाएको नि त ल्याउनु भनेर लाँदैछौँ हामी। तातो तातो सेलाउँछ होला।
लास्टको मात्रै उडेछ हौ।
के मिठो? म त सुरु पनि मिठै लाग्यो।
हामी चाहिँ पर जाँदैछौँ, केदार सर चाहिँ भित्रबाट दिमा ल्याउँदै हुनुहुन्छ। पर ल्याउँदै हुनुहुन्छ केदार सरले चाहिँ।
यताबाट निकाल्नु होला है,
यताबाट।
ट्याक्सी बोलाउनु पर्छ यो पर के होइन। अनि ऊ पनि दिनुपर्छ के अरे, यो पनि जिम्मा दिनुपर्छ होइन, यो पनि जिम्मा दिनुपर्छ। ट्याक्सी बोलाउँ है त, गाडी रहेछ
कति?
अब दिमाको चाहिँ एन्जियोग्राफी पनि गरियो होइन, तर धेरै टाइम लाग्दो रहेछ। कति बज्यो अहिले? 3 बज्यो है। बिहान 8:30देखि 8 बजीदेखिको अहिले दिउँसोको 3 बजिसकेको छ। एन्जियोग्राफी गरेँ, त्यो मुटुको भित्रको नसा कतिवटामा ब्लक, दुईवटा ब्लक भएको छ अरे। अनि त्यो चाहिँ अब औषधि नै किन्नु भने औषधि लेखिदिएको छ। एउटा औषधि मात्रै किन्नुपर्ने छ, एउटा अरू औषधि त्यहीँ पनि छ होइन, एउटा औषधि चाहिँ किन्नुपर्ने छ। कहाँनिर फार्मेसी बाहिर किन्दा नि हुन्छ होला है, एउटा औषधि किनिल्याउनु पर्ने छ।
यो पनि छ फार्मेसी।
यहाँ पनि छ सुन्नु होइन। अनि औषधि पनि दिँदै गर्नु। अनि एकचोटि भोलि फेरि ओपिडीमा आउनु भनेको छ डक्टर साहबलाई भेट्न। त्यसपछिबाट फेरि के हुन्छ रिपोर्ट पनि भोलि नै आउँछ भनेको छ। हेर्दै गरौँ। मेरो त अझ सन्चो छैन, मेरो टाउको दुख्यो, बस्दा बस्दा टाउको दुखेर यहाँ डराउन आँट्यो। तल तल जबरजस्ती बसिरहेको छ, टाउको गिरी दुख्यो, हिँड्नै हुँदैन पनि।
अब चाहिँ औषधि किन्नुहुन्छ केदार सरले। दिमा चाहिँ बसिरहनु छ, जानु हुँदैछ पर किन्न, फार्मेसी औषधि किन्न जानु हुँदैछ।
औषधि यहाँको फार्मेसीमा छैन रहेछ, पारी जानुपर्ने भयो अर्कै ठाउँमा। औषधि चाहिँ एउटा अरू त अलरेडी खाइरहेको हो कि खाँदै गरेको चाहिँ अर्को चाहिँ यहाँ हाम्रो सरले हेर्दै हुनुहुन्छ। हाम्रो यो औषधि रहेछ, भित्र चाहिँ थिएन, यो पनि फेरि त्यस्तै गर्ला फेरि। कोही ठाउँ पाउँछ कोही ठाउँ पाउँदैन है सर। यो फेरि अर्कै कम्पनीमा एक महिना लागि जाँदैछ। अरू त अलरेडी छ रहेछ। हुन्छ पारियो।
यहाँ चाहिँ पठाउ बोलाउँदै हुनुहुन्छ अनलाइनबाट के त सरले।
म चाहिँ भाउ लागेको छ यहाँ बुलु थपा किन्यो उठाइसक्यो।
सरको टाउको देखेर।
नगजी फेरि बुलु थपा किन्यो। चिकन टोकेको हुन्छ नि त। हेलो सर, हजुर यहाँ भित्र इमर्जेन्सीपट्टि आउनु न, गेट नम्बर 2बाट।
कार त्यही होला जस्तो लाग्यो मलाई, यही कार होला सायद आउँदैछ। यो रहेछ। दिपा भित्र पस्दा हुन्छ होला।
दरी पनि लटेका भने पक्रिनु है। दरी पनि सिधा गर्नु बानी गर्नु है, कुप्रो नपर्नु है।
सामानहरू
सामानहरू छ भने यो एकछिन मैले उठाइराख्नु पऱ्यो। मेरो ऊ राखेको छ, डकुमेन्ट राखेको छ। अस्ति त राखेँ नि, यसमा राखेको छ, यो लगेर डकुमेन्ट दिइराख्नु पर्ने। नकमाउन त नभए इसे दबाई चाहिँ इसिन पर अब मेरो भारत अस्पताल पुग्नुपर्छ है फेरि। त्यहाँ नेपाल भारतमा त्यो हस्पिटलभित्र हुँदै ल हामी पनि आउँछ, आउनु चाहिँ बाइकमा, तर अगाडि पछाडि भइन्छ। एकछिन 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 अझै यो गर्छु कि
यो पनि त्यही राखौँ है, बाइकमा अप्ठ्यारो हुन्छ।
अँ नर्स हामी मिलाउनु भयो।
अब हामी चाहिँ एकछिनमा जान्छौँ बाइकबाट जानु।
मेरो त डकुमेन्ट पनि लिनुपर्छ यार। हुन्छ सर, है त। आउनुभयो धेरै धेरै सहयोग गर्नु।
माथि जाँदै हुनुहुन्छ।
मैले नजानेको कुराहरू होइन।
हजुर, राम्रोसँग जानु होला। पछि अब के केही छ म यहीँ भयो भने अलिकति मिलाएर आउँला।
हुन्छ सर। ओके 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 सर, हुन्छ सर, ल
हजुर, धेरै धन्यवाद गर्नुभएको छ है।
हुन्छ ल जाउँ यो डकुमेन्ट लिनु।
दिमाहरू चाहिँ गइसक्नु भयो, हामी चाहिँ यहाँ अब जान्छौँ उतापट्टि नै हामी बाइक चाहिँ।
फेरि पर ड्रेसिङ गर्नु जानुपर्ने छ। आज टन्नै टाइम लाग्यो नि, छिटो हुन्छ होला भनेको त टाइम लाग्यो धेरै।
के के हो के झन् अपरेसन भएन, अर्कोचोटि गर्ने हो।
अँ
छ्याप झ्याउ मलाई चाहिँ
मेरो टाउको दुखिराखिरहेको छ, यस्तो टाउको दुखिरहेको छ।
ल खुस्किएछ हौ।
नाना
यहाँ बाइक चाहिँ निकाल्दै हुनुहुन्छ केदार सरले, तर यहाँ टाइट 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 आएको छ बाइकै।
दर्शक मित्रहरू, अहिले चाहिँ हामी हिँडिसक्यौँ। समिता र म बाइकमा छौँ। दिमालाई ट्याक्सीमा पठाइसक्यो होइन। अनि आज चाहिँ दिमाको एन्जियोग्राफी पनि गरियो। खोइ के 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 गर्छ होइन, भित्र चाहिँ अब हामीले त हेर्नु पाइँदैन होइन, भित्र लगेर गर्दो रहेछ। अनि त्यो नसो खोइ के हेर्दो रहेछ, ब्लक कुन कुन छ भनेर दुईवटा नसो ब्लक अरे। अनि त्यो खुलाउनको लागि चाहिँ औषधि लेखिदिनु भएको छ। अब त्यो फलोअपमा आइराख्नु पर्ने अरे। अनि त्यसपछि औषधिले भएन भने चाहिँ पछि अपरेसनै गर्नुपर्छ अरे। अहिले चाहिँ तत्काल गर्दैन अरे, किनभने भर्खरै खुट्टा काटेको छ, अपरेसन छ होइन, सुगर छ, त्यसले कारणले गर्दाखेरि अहिले चाहिँ औषधि दिनुभएको छ, औषधि नै खाँदै गर्ने अरे। अनि मुटुको चाहिँ दुईवटा नसो ब्लक देखाएको छ भन्दै हुन्थ्यो। अनि फेरि भोलि ओपिडीमा डक्टरसँग भेटेर काउन्सिलिङ गर्नुपर्ने अरे होइन। अनि फेरि भोलितिर आउँछु कि म कहिले आउँछु फेरि, भोलि कि त एकैचोटि फेरि कहिले पो छ अब, दिन दिन हप्तामा दुईचोटि मात्रै रहेछ नि त, कन्टिन्यू हुँदैन रहेछ। अनि त्यही भएर मेरो हाम्रोपट्टि चाहिँ झन्न खुल्ला रहेछ यार। म कहाँबाट पानी आयो यो पानी के साह्रो हो। अब चाहिँ खोइ अब चाहिँ हामी नेपाल भारत मैत्री हस्पिटल पुग्छौँ। दिपहरू त्यहाँ पठाइदिएको छौँ, जाँदैछन् होला होइन। अनि त्यहाँ चाहिँ फेरि दिमाको ड्रेसिङ गर्छौँ होइन, ड्रेसिङ गरेर अनि रुम पुऱ्याइराख्छौँ। अझ ड्रेसिङ छ अनि औषधि खोइ के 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 सोध्नुपर्ने छ अब होइन, त्यस्तै त्यस्तै छ होइन। अब म हस्पिटल आइपुगेँ।
भर्खरै फर्केको।
ए कस्तो टाउको दुख्यो लाग्यो, कता हो नि दिपा खोइ, यहाँ रहेछ सामान चाहिँ, यहाँ हुलिसकेछ। गर्नु दुची मान्छु डक्टर, डक्टर चाहिँ हुनुहुन्न अरे, के गर्ने त अनि? अरू मिचीले मिची ननी त। डक्टर हुनुहुन्न अरे, जुन ड्रेसिङ गर्ने डक्टर चाहिँ हुनुहुन्न अरे, अब अरूले गर्छ गर्दैन है। ए टाउको दुखेर मेरो चाहिँ गाह्रो भइसक्यो लास्टै। हेलो गुड मर्निङ, यो चाहिँ फेरि भोलिपल्टको भिडियो हो है। अनि हिजो चाहिँ म चाहिँ अलिक बिरामी भएँ, हस्पिटलमै बस्दा बस्दै बिरामी भएको। एकदम टाउको दुख्ने के, घरिघरि मेरो टाइम घरिघरि टाइममा कोही कोही बेला टाइममा चाहिँ एकदम टाउको दुख्छ। अनि यो गिदीहरू यो आँखा नै दुख्छ, यस्तो हिँड्दाखेरि पनि यो गिदी नै यस्तो यस्तो टाउको हाल्दा नि यो गिदी नै हल्लिन्छ क्या, यस्तो जोरले त के अरे टाउको दुखिरहेको थियो, निन्द्रा पनि लागिरहेको थियो। त्यतिखेर म एक झप्को सुत्नु पाए चाहिँ ठिक हुन्छ टाउको होइन। अब त्यहाँ सुत्ने ठाउँ पनि नभएको, जबरजस्तीले हस्पिटलमा बसिरहेको थिएँ। फेरि भित्र छिर्नुपर्ने त्यो अनेक थरीको गन्ध आउँछ नि त हस्पिटलभित्र त, औषधिको गन्ध आउने के आउने, झन् टाउको दुख्यो क्या मलाई। अनि आफै नै बिरामी हुँदै आयो, त्यही भएर राम्रोसँग भिडियो पनि खिच्न पाइएन, आउँदाखेरि पनि सरासर आइयो। अनि त्यहाँ दिमालाई थेरापीहरू सक्यौँ, थेरापीहरू गरेर अनि दिपाहरूलाई पठाएर हामी सरासरी यतै आयौँ। उता जडीबुटी गएनौँ किनभने टाउको दुखेकोले गर्दाखेरि म जान नसक्ने स्थितिमा भएँ। कतिखेर घर पुगेर सुतौँ जस्तो मात्रै भइरहेको थियो, बाटोतिर झन् झन् हेलमेटभित्रै बोमिट आउला आउला जस्तो भइरहेको थियो कि टाउको दुखेर। अनि त्यही भएर हिजो भिडियो इन्डिङ गर्नु नै सकिनँ, अहिले इन्डिङ गर्दैछु है। अनि यो भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। दिमाको फेरि फलोअपमा लानुपर्ने छ, भोलितिर फेरि भोलि फलोअपमा लानुपर्ने छ होइन। अनि त्यसपछि अब नेक्स्ट टाइम अर्को कहिले हुन्छ होइन, सन्डे, बुधबार बिहिबार, बुधबार र आइतबार मतलब होइन, वेडनेसडे र सन्डे मात्र चाहिँ डक्टरको ओपिडीमा पालो रहेछ नि त, ओपिडीमा टिकट काटेर जानुपर्ने छ। म त्यसमा मध्येमा कुन दिन जान्छु है, एक दिन म गएर फेरि त्यहाँ गएर मजाले डक्टरसँग काउन्सिलिङ गर्नुपर्ने छ। त्यसपछि चाहिँ म मात्रै जान्छु होला। त्यसपछि रिपोर्ट पनि आउँछ अरे, त्यो आज हिजो गरेको छ, आज भन्दा हिजो गरेको त्यो रिपोर्ट पनि आउँछ अरे, त्यो पनि लिएर आउँछु। अनि त्यो रिपोर्ट लिएर यता डक्टरलाई देखाउनुपर्छ यताको हस्पिटलमा होइन। अनि त्यो हाम्रो दिमागको चाहिँ कस्तो रहेछ भने खै भल्भ सानो भएको दुईवटा हो कि कतिवटा नसो कि भल्भ सानो भएको रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसलाई चाहिँ औषधि दिइरहनु भएको छ, अपरेसन गर्नु पनि नमिल्ने रे अहिले चाहिँ, किनभने अब खुट्टा भर्खर काटेको हो नि त। अनि त्यसपछि सुगर, त्यो खुट्टा ठिक भइसकेपछि सायद हुन्छ कि कहिले अब औषधिले भएन भने चाहिँ गर्नुपर्छ अरे भनेर भन्दै हुनुहुन्थ्यो। अब अझै डक्टरले के भन्नुहुन्छ नेक्स्ट टाइम म गएपछि होइन, त्यो पनि म फेरि नेक्स्ट टाइम अर्को भिडियोमा अपडेट दिँदै गर्नेछु। तनावमा तनाव भयो क्या, जस्तो अब खुट्टा अब सुगरले गर्दा खुट्टा काट्यो काट्यो, फेरि अर्को मुटुको समस्या पनि देखा पऱ्यो, मुटु पनि अब अपरेसन गर्नु पर्ला जस्तो छ भन्दाखेरि त झन् तनाव तनाव होला जस्तो छ भइरहेछ है। कस्तो हुन्छ होइन, अबदेखि तपाईँहरूलाई म अपडेट गर्दै जाने नै छौँ। आजको भिडियो यति नै भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। हजुर नमस्कार, बाई बाई, सी you. त्यतिन्जेलसम्म है त। मुख धोयौ तिमीले? म त मुखै धोएको छुइनँ। अरुण भाइलाई जस्तो कमेन्ट होला फेरि। के तातो पानी खानुपर्छ अनि जानुपर्छ फेरि कोर्टतिर।